कुलमान घिसिङ नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर। यस्तो समाइदिनु, यो लाइभ छ, यस्तो यता यता पर पर गएर देखाउनु, यस्तो यहाँ देखिन्छ यही।
खारेज गर।
खारेज गर, खारेज गर।
कुलमान घिसिङ नियुक्ति गर।
अगाडि आएर अगाडि। नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङ नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पुनः नियुक्त गर।
नियुक्ति गर, नियुक्ति गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई पुनः नियुक्त गर।
नियुक्ति गर, नियुक्ति गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पूर्ण नियुक्त गर।
नियुक्त गर, नियुक्त गर।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर। नियुक्ति गर, नियुक्ति गर। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। विद्युत प्राधिकरणमा शालाहरू नियुक्ति गर्न पाउँदैन। विद्युत प्राधिकरणमा शालाहरू नियुक्ति गर्न पाउँदैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर। नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा गर। नियुक्ति गर, नियुक्ति गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टहरू होसियार, होसियार, होसियार। नातावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नातावाद मुर्दाबाद, साला सन्धि खारेज गर, खारेज गर, खारेज गर। साला सन्धि खारेज गर, खारेज गर, खारेज गर। साला सन्धि होसियार, होसियार, होसियार। साला सन्धि होसियार, होसियार, होसियार। साला विद्युत प्राधिकरणको प्रमुख नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पूर्ण नियुक्त गर,
नियुक्ति गर, नियुक्ति गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मनपरी तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार
मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पूर्ण नियुक्त गर,
नियुक्ति गर, नियुक्ति गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर,
खारेज गर,
खारेज गर, खारेज गर।
प्रनियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
प्रनियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
नियुक्ति गर।
नियुक्ति। सबैलाई यता बोलाउनु, तपाईँहरू सबलाई यता बोलाउनु नि जानु, पत्रकार सबलाई रिक्वेस्ट गर्नु। होसियार, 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 होसियार। सबैजना यता आउनु साथीहरू, सबजना। हेर्नुहोस् यसरी राति राति आन्दोलन भइरहेको छ। ल ल ल।
सन्धि खारेज गर,
खारेज गर, खारेज गर,
सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
काला सन्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
काला सन्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर। यसमा लाइभ छ, लाइभ देखाइदिनु नि तपाईँ यसरी आइ गरेर।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
काला सन्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
इन्डियन।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्त गर, नियुक्त गर, नियुक्त गर। वनपरितन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सालातन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आफन्तवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई पूर्ण नियुक्त गर, नियुक्त गर, नियुक्त गर। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद।
नमस्कार सबैजनालाई। एकपटक हामी अब एमसीसीको विषयमा चर्चा गर्छौँ र हामीले हाम्रो उद्देश्य भनेको राम्रा मान्छेहरू, यो देशमा राम्रा मान्छेहरूलाई यहाँ हेर्नुहोस्, यहाँ युवाहरू किन आउनुभएको छ? युवाहरू आउनुभएको यहाँ केवल आफ्नो लागि आउनुभएको छैन। भोलिका दिनमा राम्रा मानिसहरूलाई होइन, राम्रा मानिसहरूलाई सत्ताको नजिक लान, शक्तिमा लान र यो देश बनाउनको लागि राम्रा मानिसहरूको आवश्यकता छ। त्यो कारणले गर्दा अब हामीसँग मैनबत्ती छन्, यी मैनबत्तीहरू हामी बाल्नेछौँ। र एउटा कुरा मुख्य कुरा के हो भने हामी राम्रा मानिसहरूलाई ल्याउनु सँगसँगै हामी के पनि भन्छौँ भने अब एमसीसीको हामी विरोध गरिरहेका छौँ। अब सारा नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरू भियतनामको इतिहास पढ्न थाल्नुहोस्, अब भियतनामको इतिहास पढ्न थाल्नुहोस्। अब यो देशको स्वतन्त्रता र अखण्डतामाथि भयानक आक्रमण हुने यो आइसकेको छ र पश्चिमबाट अमेरिका र पूर्वबाट इन्डिया। अब यसरी यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतामाथि चाँडै नै हमला हुनेवाला छ र हामी यो खास यो भूमिमा उम्रिन्जेलसम्म हामी लड्न सक्छौँ भन्ने हामीले घर घर गाउँ गाउँमा पुर्याउन जरुरी छ। त्यसको लागि म यहाँहरू सबैलाई स्वागत गर्छु र हामी यहाँ मैनबत्ती गर्छौँ।
सर अब क्यान्डिल
हामी कुलमान दुइटै हो, हामी यहाँका हरेक विकृति विसङ्गतिहरूको विरुद्धमा
हामीसँग क्यान्डलहरू छ होइन, हामी पहिला त्यो क्यान्डल बाल्छौँ र त्यसलाई फुकेर पहिला यस्तो कुलमानको पालामा उज्यालो थियो र यो क्यान्डल अहिले चाहिँ सरकारले आफ्नो सालो नियुक्ति गर्नु, कुलमानलाई हटाउनु भनेको यो उज्यालोलाई चाहिँ साङ्केतिक रूपमा हटाएर अँध्यारोको सुरुवात गर्नु हो।
यो राईले त क्यामेरा यी लगाएको यत्रो गाह्रो के छ दाजु?
अमेरिकन सेना नेपालमा आउँछ कि आउँदैन र स्पष्ट अब नेपालमा 2019 पछाडि
अगाडिबाटको अनुहार पर्दैन, त्यो पर्दैन अहिले।
र नेपाल सरकारले
ए बुढा यो लाइभ गर्नुभएको छ, यो समाउनु तपाईँ लाइभ खोइ म त खिच्छु, तपाईँ लाइभ चाहिँ मलाई दिने।
अलिक पर परबाट
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सालो समिति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
साला समिति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जाला सन्धि मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर,
खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, देशद्रोही एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। कुलमान घिसिङलाई नियुक्त गर, राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। लेन्डुपरलाई देश निकाला गर, लेन्डुपरलाई देश गर।
उज्यालो नेपालका महानायक
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लेन्डुपहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पूर्ण नियुक्त गर, नियुक्त गर, नियुक्त गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर।
हामीले यहाँलाई देखाइरहेका छौँ। अहिले कुलमान
कुलमान घिसिङलाई पूर्ण नियुक्त गर, नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपालका महानायक कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपालका महानायक कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
साला सन्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
साला सन्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका महानायक कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी खारेज गर, खारेज गर। एमसीसीलाई खारेज गर, खारेज गर, खारेज गर। एमसीसीलाई फिर्ता गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
निकाला गर्नु पर्यो सबै युवाहरू खै त सडकमा ल्याएर आगो लाउनु पर्यो।
जेरीजी कहाँ जानुभयो? ल आउँ अब अलिकति कार्यक्रमलाई केही उ गरौँ, कुराकानी केही कुरा राख्नु न, आफ्नो कुरा राख्ने सोध्ने।
हामी सम्पूर्ण नेपाली जनताहरूको चाहना 4 वर्ष अगाडि मात्रै यो देश अन्धकारमा 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङ भइरहेको ठाउँमा कुलमान घिसिङ सर जस्तो सपुत एउटा विद्युत प्राधिकरणको डाइरेक्टर भएर यो देशलाई झिलमिल बत्ती बनाउनु भएन। विद्युत प्राधिकरणमा लागेको 20 देखि 35 अर्बसम्मको घाटालाई खुलिसकेको गर्नुभयो। आज नेपालको अर्थतन्त्रमा 11 अर्बसम्म पनि अर्थतन्त्रमा सेवा पुग्ने, नाफा पुर्याउने काम गर्ने यस्ता शक्तिको गुन्डाहरू नेपाली जनताले भुले। पुरानो जहिले पनि पुरानो तन्त्र, आफ्नो आफ्नो मान्छेलाई मात्रै नियुक्त गराउने, आफ्नो घटेटी आफ्नो सालोलाई मात्रै नियुक्त दिने, पद दिने, क्षमता हेरेर दिनुपर्छ, उसको योग्यता हेरेर दिनुपर्छ। जो मान्छेलाई ऊर्जा निकाल्न सक्दैन त्यो मान्छेलाई ऊर्जा मन्त्री होइन। यो देशमा हामीलाई काम गर्ने मान्छे चाहिएको छ।
हरि सर के हो विकल्प
के भने हेर्नु न, अब उहाँहरू तराईतिर लाग्नुभएको छ, म एक्लै यतिको कुरै छु।
गफाडी तन्त्र कहिलेसम्म चल्छ यो नेपालमा? हरेक नेपाली अहिले विदेशी कुरा गरेको छ, 80 लाख नेपालीहरू। रेमिटेन्सले कहिलेसम्म धाक्ने देश, इन्डियाको
के भन्नु,
अनि
च्यानल
एउटा बिजुलीको
अफिस खोलेर के भन्दैन वास्तै गर्दैन।
कहिलेसम्म चल्छ हाम्रो देशमा? हामी कहिलेसम्म इन्डियासँग निर्भर हुने, कहिलेसम्म
कहाँको अफिस भनेको
पुतली सडकमा अफिस
विदेशीको सहयोग?
त्यो अर्काको अफिस हो, अब अफिस खोल्यो
एमसिसी 52 अर्ब
कसको अर्का
हाम्रो कृष्ण पाण्डे भन्नेको।
युनियनका पहाडहरू हामीले बेच्ने, लुटाउन दिने, बलात्कृत हुन दिने हाम्रो
ऊ
तपाईँले खोलेर
देश। यो भएको कारणले
कसले भनेको?
मैले सुनेको मलाई ढाँट्न पर्छ यार।
यहाँ त सबै नेपालीका साथीहरू पनि आउनु भएको छ, हेमराजजी आउनु भएको छ।
तपाईँ आउँदा भयो नि, म अहिले लिएर जान्छु नि।
यो देश युवाले चलाउनु पर्छ, मैले त्यत्तिकै भनेको होइन।
मलाई त्यो दुई तिनजनाले सुनायो क्या,
बुढाखालाले बेचेर खाए,
कसले सुनाए?
तर मलाई आफ्नो टिमले नभन्दा अर्काकोबाट सुनायो नि।
क्षमता छैन, केही छैन, पेट्रोल र मासु झोला बोक्न लगाएर युवाहरूलाई यो देशलाई आज अन्धो बनाइरहेको।
तपाईँको अस्ति जहाँनिर के अरे तपाईँले लानुभएको थियो त्यो ठाउँमा एउटा भिडियो हाल्दाखेरि हाल्न पाइनँ।
अस्ति भर्खरै एमसिसीको आन्दोलन गर्दा फेरि रोके जस्तो गर्ने, फेरि अहिले जनता चुप लागेर बसेपछि फेरि बैठक बस्ने, जतिचोटि बैठक बस्छ त्यतिचोटि खारेज गराउने माग गर्छौँ।
त्यस पछाडि के भन्दाखेरि म रिस उठेर त्यहाँबाट आएँ। त्यो आफ्नो ठाउँको कुरा छ होइन, त्यो कुरामा नजाउँ। यो अफिस हाम्रो बाउको पनि होइन, कृष्ण पाण्डे भन्ने व्यक्तिको अफिस हो।
नेपाली जनता सम्पूर्ण सचेत भइसके।
ऊ आफै एउटा फिल्मी क्षेत्रको मान्छे, ऊ आफै एडिटर छ, ऊ आफै सबै चलाउने मान्छे हो।
गयो पुरानो जमाना, अहिलेको युवा हो। हामी यो पुस्ताको एमसिसी कस्तो चिज हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
दिपेशजी र ऊ बाहिर गएकोले गर्दाखेरि हामीहरू 2-4 दिनको लागि गएको अफिस हो।
वकिल साहबहरू धेरैजना आइपुग्नु भएको छ, गुन्डाहरू सम्पूर्णलाई राम्रोसँग थाहा छ।
त हाम्रो अफिस कसरी भयो?
त्यसैले हाम्रो अहिलेको दुईटा माग, कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त गर्नु पर्यो।
भयो कसरी? त्यस्तो होइन। अहिले निशान भाइहरूले नि हामीहरूले भन्दा कहाँ हुनुहुन्छ भन्दा अफिसमा छौँ, कहाँ त बागबजारमा छौँ, हाम्रो अफिस छ भन्दाखेरि उनीहरूलाई आओस् भनेर भन्यो।
नेपाली जनताले भएन भने आजबाट विद्युत भएको छ। तपाईँले देख्नु भइरहेको छ, नेपाली जनता अब घर घरबाट निस्किन्छ।
कुरो बुझ्नु पऱ्यो नि सर।
बिजुली जान थाल्यो भने सबै जनताहरू आक्रोश हुन्छ, बुझ्छन्।
हामी मबाट त्यस्तो कुरो कहिले कल्पना नगर्नु।
यहाँ
यी यसरी राति राति कुनै आफ्नो दोकानको त खर्च गरेर आफ्नो चाहिँ अहिले तपाईँलाई म अहिले यो सुन्नु न, यो यसको लागि अहिले म मेरो दिनको 3000 घाटा छ,
उहाँहरू पनि त कुलमान के पक्षमा हुनुहुन्छ? माथिको आदेश कहिलेसम्म मानेर सक्नुहुन्छ? माथिको आदेशै मान्ने जाने, त्यसै बेच्दिन दिने।
कुन लेभलको
त्यसैले नेपाली जनताले
तर पनि होस् न, यो लेभलमा साथीभाइ भोलि गएर चाहिँ भइहाल्छ कि अर्जुनजीभन्दा राम्रो भएको थियो होइन नि। अहिले म आफै यहाँ इन्भर्टर
अचानक यो जमात कहाँबाट आयो भन्ने एउटा सानो मेरो फेसबुक लाइभमा पनि सोधिराख्नु भएको छ, यो के को लागि के को लागि भनेर है। र आज हामी सत्यताको लडाइँको लागि छौँ, किनभनेदेखि हिजो पनि सत्यताको लडाइँ थियौँ र आज पनि छौँ र भोलि पनि छौँ। यदि कुलमान घिसिङलाई नियुक्त नगरिएको ठाउँमा हामीले जुन पनि एक्सन लिन सक्छौँ, किनभनेदेखि हामीलाई ज्यानको मायाभन्दा हामीलाई राष्ट्रको माया धेरै छ।
कस्तो खालको एक्सन लिनुहुन्छ?
हामी त कस्तो लिन्छौँ भनेर अहिले भन्न हामीलाई मिल्दैन, तर उहाँलाई यदि नियुक्ति नभएको खण्डमा चाहिँ नियुक्ति नभएको खण्डमा हामीले जस्तो एक्सन पनि लिन सक्छौँ, किनभने हामी देशको लागि हाम्रो ज्यान बलिदान दिइसकेका हामी सबै युथहरू छौँ यहाँनिर, हामी युवाहरू छौँ हामी, र हामीलाई हिजो पनि डर थिएन र आज पनि छैन र भोलि पनि छैन।
ए भनेको तयारी भइसकेको छ।
सत्यताको लडाइँमा हामी जहिले पनि अगाडि बढ्नेछौँ। यदि नातावाद किर्तावाद चल्छ भने हाम्रो पनि देश नेपाल हो, हामी पनि नागरिक हौँ, हाम्रो पनि नागरिक हो, हाम्रो पनि भनाइ चल्छ र हामीले पनि बल बुद्धि जेबाट हामी चाहिँ अगाडि बढ्न सक्छौँ त्यो हामी अवश्य प्रयोग गरेर हामी भोलिका दिनमा लडाइँ हामी लड्नेछौँ। हाम्रो लडाइँ निरन्तर हुनेछ। यदि एमसिसी पास भयो भने, हुने मात्र भयो भने पनि हामी आन्दोलनमा जस्तो पनि रूप लिन सक्छ। र यदि कुलमान घिसिङलाई नियुक्त गरिएन भने एकदमै उग्र रूप लिन्छ, हाम्रो आन्दोलनले उग्र रूप लिन्छ।
माइतीघर मण्डलमा सकिन लाग्यो।
नातावाद किर्तावाद कहिलेसम्म चल्छ यो अन्त्य होस्। यदि केपी शर्मा ओली यदि जनताका प्रधानमन्त्री हो भने उनी आफ्ना साला जेठाजु जेठान यी इत्यादि कुरा उसले त्याग्नुपर्छ।
अब 15 मिनट ल आउनुहोस् आउनुहोस्। हस् ल ल।
3 करोडका प्रधानमन्त्री हुन् भने जनताको आँखामा उसले कहिले पनि छारो हाल्न हुँदैन। र म सम्मानित प्रधानमन्त्रीज्यूलाई यहाँबाट पनि के भन्न चाहन्छु भने उहाँलाई मेरो रिक्वेस्ट छ अझै पनि कुलमान घिसिङलाई उहाँले नियुक्त गर्नै पर्छ, किनभनेदेखि कहिलेसम्म चल्छ आखिर डलरको खेती यहाँ एमसिसी पास गर्ने, हाम्रो देश नेपाल यति सुन्दर र शान्त नेपाल हाम्रो चाहिँ बेचेर खाने, यिनीहरू बेचेर खान खोजिँदैछ र एमसिसी पास गर्न पनि खोजिँदैछ, तर यो कहिले पनि यो सम्भवै हुँदैन एमसिसी पास।
म माइतीघर मण्डलामा छु है, यहाँ हाम्रो
अब जिज्ञासा भन्दा पनि होइन, हामी त सिधै भनिसकेका छौँ, यो देश न खड्गौलीका बाउको पेवा हो, न कसैको दाइजो हो, न कसैको मामा घर हो। यहाँ यो संसारमा लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो सत्य भनेको नागरिक हुन् र जनता हुन्। जनता र नागरिकको इच्छा र चाहना विपरीत यदि कोही गएर नेपालको आधुनिक महाराजा र मोनोपोलीमा कोही जाँदछ भने नेपालको हरेक युवाले त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17-17 घन्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जहाँ तपाईँको चाहिने वार्षिक 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपियाँ बेनिफिटमा लैजानु भयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो। त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सन्धि नियुक्ति गरेर, कसैले आफ्ना सालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँले धेरै टाढा जानु पर्दैन। 62 63मा कस्तो आन्दोलन भएको थियो, जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईँको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर, 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिँ नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु, तपाईँ हामी सबैले पढेका छौँ, फ्रान्सका तपाईँका चाहिने लुई 14 फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, I am the state भन्ने गर्थे। केपी ओली त के होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14का टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतिघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ, त्यति बेला तिमीहरूलाई लुक्ने ठाउँ रहने छैन। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीमराव र झलनाथ खनालहरू एमसिसीको विरुद्धमा थिए। आज पुष्पकमल दाहाल उर्फ छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश बेच्ने सम्झौतामा लाछाप ठोकेका छन्। एमसिसी पारित गर्नु पर्छ भन्छन्। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि झलनाथ खनाल उर्फ झल्लु आज एमसिसीको पक्षमा छन्। सर्प, विषालु सर्पसँग यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतिघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसिसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिने काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने? अरू केही छ?
हामीले कुलमान घिसिङ सरको
उहाँहरू
सर बोल्नुहोस् तपाईँ, हेमन्त सर।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आफन्तको मात्रै प्रधानमन्त्री हो कि तपाईँ सालासाली सम्धिको मात्रै प्रधानमन्त्री हो कि 3 करोड नेपालीको प्रधानमन्त्री हो? पहिला तपाईँले त्यो बुझ्नुपर्छ। होइन भने तपाईँले यसरी नै तपाईँको आफै स्वेच्छाचारी ढङ्गले निर्णय गर्दै जानुभयो भने जनआन्दोलन 3 हुनेछ। अब जनआन्दोलन 3 भयो भने त्यसको हिसाब किताब नेपाली जनताले तपाईँसँग लिनेछन्। हेर्नुहोस्, हिजो राणा पञ्चायतदेखि लिएर राजासम्म फाल्यो, तपाईँ त आछु खाए भाछु खाए जुस्याबार। नेपाली जनता एकजुट भइसकेपछि तपाईँहरूको केही पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुलिस प्रशासनले पनि अहिले साथ दिएको छ भन्नुभयो नि, उहाँहरूको परिवारको सदस्यले भनिरहनु भएको छ, अहिले फोन गरिरहनु भएको छ, कुलमान घिसिङलाई हटाउनु हुँदैन, त्यो आन्दोलनमा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूले हामीलाई सुरक्षा दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, यदि एमसिसीको तपाईँको पक्षमा चाहिँ तपाईँहरू चारद्वारी पल्लीमा आउनुहुन्छ भने यहाँ डकुमेन्ट छ, ओरिजिनल डकुमेन्ट स्पष्ट लेखिएको छ।
आउनु त ल। ल ल ल
पुरै गरिदिए, सबै गरिदिए।
हेमराजी
तपाईँ देखाइदिनु न, लाइभ छ देखाइदिनु न यसरी।
फेलहरूलाई म राम्ररी बुझाइदिन्छु।
बोलेको देखाइदिनु अगाडि।
र यहाँ स्पष्ट लेखिएको छ, नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्नेछ अमेरिकाले भनेर स्पष्ट लेखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यदि नबुझेको छ भने बुझ्न आउनुहोस्, क्लास लिन आउनुहोस्, म सित्तैमा पढाइदिउँला। तर यसरी देशलाई लोकतन्त्रको बन्धकी राखेर नेपालको भर्जिन ल्यान्डमा चाहिँ यसरी अमेरिकन सेनाको चाहिँ बुट बजारदेखि ल्याउने तयारी आउँछ। यो रणनीतिको विरुद्धमा र एमसिसी 55 खरब मात्रै होइन, शर्त सहित आउने 55 खरब भयो भने हामीलाई चाहिँदैन।
सर एकचोटि यो देखाइदिउँ न, सकिन्छ उहाँलाई?
निशर्त हो भने हामी निको, तर शर्तसहित आउने 55 खरब पनि अमेरिकाको हामीलाई चाहिएन। र एमसिसी परियोजना जुन इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको छ, त्यो भनेको अमेरिकाको रक्षा मन्त्रालय हो, त्यो भनेको सेनासँग जोडिएको छ। यस्तो परियोजना नेपालको भूमिमा नेपाली जनताले स्वीकार गर्न सक्दैन, सचेत नेपाली नागरिकले स्वीकार गर्न सक्दैन र हामी सचेत नेपालीले स्वीकार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी आज चाहिँ साथ पर्दा पनि आज हामी विभिन्न ठाउँबाट छरिएर पनि रियल र महानायक, उज्यालो नेपालका महानायक
बहिनी यो उ गरिदिउँ न है, यो बोले चाहिँ देखाइदिउँ न है, अनि हेमदाईको हातमा दिइदिउँ ल।
हुन्छ, हस् हस्।
तपाईँहरू, यो रियलको होइन, रियल लाइफको महानायक हो कुलमान घिसिङ भनेको। त्यस कारणले गर्दाखेरि रियल लाइफको महानायक त यहाँ धेरै भयो,
महानायक जिन्दाबाद।
रियल लाइफको महानायक भनेको नेपालमा एकजना मात्रै हो, तपाईँ हामी सबैको कुलदेवता हो कुलमान घिसिङ। त्यस कारणले गर्दा कुलमान घिसिङको पक्षमा र कुलमान घिसिङलाई पुनर्नियुक्तिको लागि चाहिँ हामी आवाज बुलन्द गर्न आइरहेको छु। र यदि चाहिँ यो सरकारले अहिले क्याबिनेटको बैठकबाट यो निर्णय पास गरेन भने भोलिबाट हुने आन्दोलन माइतिघर मण्डलामा मात्र सीमित हुँदैन, यो 77 जिल्लामा, 77 जिल्लामा चाहिँ यो आन्दोलनले एउटा आधी बेहोरी ल्याउनेछ र त्यसको जिम्मेवार केपी शर्मा ओली हुनेछ। धन्यवाद।
ओके, जय सचेत नेपाली,
आयो आयो गोर्खाली,
जय सचेत नेपाली।
आयो आयो गोर्खाली,
मानिसभित्र अपार सम्भावना र सामर्थ्य हुन्छ। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जेसुकै सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can. आँट्नुहोस्, आँटेपछि यो संसारमा नहुने केही पनि छैन। त्यसकारण म कमजोर छु, म गर्न सक्दिनँ, यो देशलाई हामीले महान बनाउन सक्दैनौँ भन्ने कल्पना यो माइन्डबाट झिकेर फ्याँक्नुहोस् र जुनसुकै बेला एउटै कुरा सोच्नुहोस्, यो रेकर्डिङ निकाल्नुहोस्, यो जेरोक्स माइन्डबाट निकाल्नुहोस् र भन्नुहोस् म गर्न सक्छु, म मेरो देशलाई महान बनाउन सक्छु। हरेक युवाले अब माइन्डमा यो रेकर्डिङ बजाउन जरुरी छ। हामी संसारभरिका मानिसहरूले आफ्नो देश बनाउन सक्छन्, युवाहरूले आफ्नो देश बनाउन सक्छन्। हामी नेपाली युवाहरूले किन हाम्रो देश बनाउन सक्दैनौँ? उदाहरण कुलमान घिसिङ उदाहरण हुन्। एउटा मानिसले आँट्यो भने कसरी गरेर देखाउन सक्छ? त्यसकारण संसारभरिका नेपालीहरूलाई जो संसारभरि छरिएर बस्नु भएको छ, यहाँहरूलाई मेरो अनुरोध छ, अब नेपाल फर्किनुहोस्, नेपाल फर्किनुहोस्। यहाँ दलालहरूलाई, साला र सम्धिहरूलाई, भ्रष्टहरूलाई सत्तामा राखेर हामी राजनीति के काम भनेर विदेश नजाउँ। यहाँ आउने हो, अब यहाँको सत्ता क्याप्चर गर्ने हो। हामी सबै एकजुट भएर अब हामीले यो सरकारलाई, यो काङ्ग्रेस, यो कम्युनिस्टहरूलाई, यो संसारबाट कम्युनिस्ट अभाव सिद्ध भइसकेको छ, लोकतन्त्र अभाव सिद्ध भइसकेको छ, लोकतन्त्रवादीहरू, यी राजावादी र अध्यात्मवादीहरू असफल भइसकेका छन्। अब सचेत नेपालीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद लिएर आएको छ। हामी नेपालका नागरिकहरूलाई जोड्न चाहन्छौँ। हामी जोडेर
ताली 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 ताली
हामी आउने 2 वर्षमा जुन चुनाव हुन्छ, हामी यहाँ कराएर मात्र हुँदैन, हामीले सत्ता क्याप्चर गर्नुपर्छ र 500देखि 1000 कर्मचारी, 500देखि 1000 दलाल नेताहरूलाई जेलमा ठोक्नुपर्छ। जेलमा हामीले ठोकेर तिनीहरूलाई जब हामी कारवाही गर्ने पोजिसनमा हामी युवाहरूलाई सत्तामा पुर्याउँछौँ, तब मात्र हामीले यो देश बनाउन सक्छौँ। यी दलालहरूलाई तपाईँले सत्तामा राखेर यो यस्ता कुलमानहरूलाई फेरि राखिरहन्छन् यिनीहरूले भन्ने भ्रममा नपर्नुहोस्।
ताली ताली
कुलमानहरू काकताली परेर त्यहाँ पुगेका हुन् र उनले बनाए। योग्य मानिस जहाँ गए पनि बनाउँछ। त्यसकारण यी दलालहरूले हामीलाई अवसर दिनेवाला छैनन्। हरेक युवाहरूलाई, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले यो देशमा फर्केर आउन जरुरी छ। यो देश हामीले बनाउने हो, अहिले पनि हामीले गरेनौँ। यदि यो देश बनाउनको लागि हामी अहिले पनि जुटेनौँ भने अब 25 वर्षमा यो देश इन्डियाको गुलाम हुन्छ, अमेरिकाको गुलाम हुन्छ।
ताली ताली ताली।
अहिले यो अवस्था सिर्जना गरिएको छ। त्यसकारण मेरो रिक्वेस्ट छ, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब हामी हात बाँधेर बस्ने होइन। 4जना माइतिघर मण्डलामा आएर कराएछन्, 10जना आएछन्, पुण्य प्रसाई एक्लै थियो, पछाडि 2-4जना मान्छे थिए भनेर हाम्रो हाँसो उडाएर नबस्नुहोस्। अब जोडिन जरुरी छ, यो देशलाई हामीले जोड्न जरुरी छ। एउटा राम्रो बात, एउटा राम्रो आइडियोलोजी, एउटा निस्वार्थ भावले जोड्न जरुरी छ। पद प्रतिष्ठा र शक्ति होइन, प्रेमले यो देशलाई जोड्न जरुरी छ। र म अमेरिका र इन्डियनहरूलाई चेतावनी दिन चाहन्छु, हामी सचेत नेपाली यो देशको सेनालाई सर्वशक्तिमान बनाउने दिशामा छौँ। हामी बनाएर छोड्छौँ र यो भूमिमा घाँस उम्रिन्जेल यस्ता अमेरिकासँग लड्न सक्छौँ। र मेरो सारा युवाहरूलाई अनुरोध छ, तपाईँ भियतनामको इतिहास पढ्न थाल्नुहोस्, चे गुएभाराको इतिहास पढ्न थाल्नुहोस्, विश्वका क्रान्तिवीरहरूको इतिहास पढ्न थाल्नुहोस्। अब हामीले यो क्रान्ति एउटा छुट्टै र फरक शैलीको क्रान्ति गर्न जरुरी छ। हवस्, धन्यवाद।
ताली
सचेत नेपाली
आयो आयो गोर्खाली,
जय सचेत नेपाली
आयो आयो गोर्खाली,
जय सचेत नेपाली
आयो आयो गोर्खाली।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद,
मन्त्री परिषदको बैठक बसिरहेछ, हामी
एकैचोटि फोटो हान्नु छ मैले,
तर प्रस्ताव नै लगेन, लाने भनेर
विनयजी, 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 हामीले छोडिसक्यौँ है कोरोना, यो अँगालो हाल्ने कार्यक्रम छ मेरो त।
अब अहिले के नाम हजुर? विनय दाई पनि आउनु भएको छ अहिले यहाँनिर।
हामी यतै आइपुग्यो, खाना बाँड्दा बाँड्दै खाना छ हामीसँग।
हाम्रो विनयजङ बस्नेत आउनु भएको छ। कुलमानको बारेमा केही राखिदिनु त दाजु।
कसैलाई भोक लागेको छ प्लिज, हामी बिहानदेखि दिउँसोदेखि यहाँ छौँ, कसैलाई भोक लागेको छ भने
खाना पनि छ।
हाम्रो विनय सरले खुवाइराख्नु भएको छ, यो एकदम ठुलो कुरा हो।
छोरो खै
ताली यसको लागि पक्षमा केही विनय दाईबाट जाओस् ल। विनय दाई बोलिदिनु, मन्त्री परिषदको बैठक बसिरहेछ, के निर्णय हुन्छ हामी हेर्छौँ।
फेरि बाध्यता त्यसलाई चाहिन्छ साँच्चीकै होइन, त्यसकै चाहिन्छ र चाहिनुपर्छ भनेर हामी मेरो छोरोले अरू कोही पनि नेता चिन्दैन, कुलमान घिसिङ मात्रै चिन्छु भन्छ होइन, त्यो भएर ठिक छ। अब के भन्ने अब
यो कुलमान घिसिङ के देशका लागि आवश्यक हो?
आवश्यक छ नि। यसै उज्यालोमा हामीले केही कुराहरू राख्न पाइरहेको छौँ, यो कुलमान घिसिङकै कारणले गर्दा अहिले सबै अन्धकार हुन्थ्यो।
तपाईँहरू पनि कुलमान घिसिङको सपोर्टमा हो?
एकदम
हामी
पशुपतिमा खाना मात्रै खुवाउनुहुन्न उहाँहरूले, बेवारिसे लासको व्यवस्थापन मात्रै गर्नुहुन्न, कुलमानको पक्षमा र एमसिसीको विरुद्धमा पनि आउनु भएको छ आज उहाँहरू यहाँ।
एकदम एकदम। अहिले पनि
उज्यालो गरेर बत्ती बालेर हामी उज्यालोमा केही कुराहरू राख्न पाएको छौँ, यही नै सबभन्दा ठुलो ज्वलन्त उदाहरण हो कुलमान।
आज पनि दुईवटा बेवारिसे लासलाई सामूहिक दाह संस्कार गरियो, हामी सबै मनाउने गयौँ। बेलुका 300देखि 400जनालाई खाना खुवायो। दैनिक हाम्रो यस्तै छ। यदि कुलमान घिसिङलाई फेरि पनि पुनर्बहाली गरेर ल्याइएन, एमसिसीलाई खारेज गरेन भनेदेखि अहिले सत्ता र पदमा बसेका जो जो हामीले चिनेका नेताहरूले साँच्चैकै त्यो किरा परेर मरेको लास देखाएको छु, त्यसै गरी मर्नुपर्छ। त्यसले गर्दा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुहोस्, देशको यो सडकमा भएका भोकालाई खाना दिनुहोस्, हेमराज थापा जस्ता व्यक्तिहरूलाई एउटा है व्यक्ति हो भनेर चिन्नुहोस् होइन। शर्मिला दिदी जस्ता साना साना नानीहरूलाई पालिरहनु भएको छ,
मन्त्री परिषदको निर्णय के भयो?
एउटा गरिरहेको छ भनेर भनिदिनुहोस्। हाम्रो हाम्रा जस्ता व्यक्तिहरू छौँ, सबैजनालाई त्यही हो है। त्यही भएर चाहिँ कुलमान घिसिङ चाहिन्छ। आज यो दीप प्रज्वलन भएको छ, त्यही हो। मलाई त अब हेमराज थापा जस्ता व्यक्तिहरू, शर्मिला दिदी जस्ता व्यक्तिहरू जब देशमा चाहिँ आउँछ नि तब मात्रै अब यी नेताहरूको चाहिँ कुलमान घिसिङ यदि आएनन्, कुलमान घिसिङलाई ल्याइएन भने साँच्चीकै यो राज्य हुन्न भन्नेहरू
म त के भन्न चाहन्छु भने तपाईँहरूलाई
किरा पनि बोल्नुहुन्छ एकचोटि।
म त के भन्न चाहन्छु तपाईँहरूको लागि के भन्न चाहन्छु, हाम्रो दाइले अहिले बोलिरहनु भएको छ। म हाम्रो अहिले तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, अनि त्यसपछि हाम्रो पुष्पकमल दाहालजी, अनि त्यसपछि हाम्रा छन् देउवाजी, यिनीहरूले अबको दिनमा 17,000 वर्ष जेल हालेर हड्डी सुकाएर म्युजियममा राखेर नेपाली जनताले यिनको सात पुस्ताका जनताहरूले यिनलाई चाहिँ फुकेर यिनको श्राप गरेर यिनीहरूको मुख लायक पनि नदेख्नु लायक यिनका शाखा सन्तान नै सखाप गर्नुपर्छ अबको दिनहरूमा। अब के अरे हाम्रो घिसिङजीलाई चाहिँ नियुक्त गरेन भने देशमा आउँदाको दिनबाट ठुलो युवाहरू एकट्ठा भएर भोलिबाट सडक सडकबाट घरबाट आन्दोलन गर्ने मेरो विनम्र अनुरोध पनि गर्न चाहन्छु। र
अबको आधा घन्टामा कुलमान घिसिङ फेरि पनि नियुक्ति र पुनर्बहाली भयो अरे भन्ने समाचार सुन्न पाइयो होइन भनेदेखि यो फेरि पनि अर्को एउटा उथल पुथल हुनेवाला छ।
सारा जनता उठ्नेछ।
मैले त त्यही हो, लासकै कुरा गर्ने हो, किरा परेको लास देखाएको छु। हुन्न, कुलमान घिसिङ चाहिन्न भन्नेहरू किरै परेर मर्छन् ताको त्यो हात।
नेपालमा खुनको होली खेलिन्छ। कुलमान घिसिङ नियुक्त हुनु भएन त भने खुनको होली खेलिन्छ।
ल तपाईँ पनि आउनु पर्यो अगाडि, तपाईँले बोल्ने हो क्या? नारीहरूले भर्खरका आएको, हामी त बुढा भइसक्यो। अब
जान्छ आफ्नो मनमा जे छ त्यही भन्दैन
ओके, यतिखेर हाम्रो सामाजिक अभियन्ता एवं मिसन नेपालका अध्यक्ष जेरी ताम्राकारज्यू हामीसँग जोडिनु भएको छ। जेरी सर, स्वागत छ।
नमस्कार, जय मातृभूमि।
के भन्नुहुन्छ आजको प्रोग्राम विषयमा?
आजको यो प्रोग्राम भन्नाले पनि जुन आज कुलमान घिसिङ जसले चाहिँ यो राष्ट्रमा झिलिमिली बिजुली र पनि अन्धकार मुक्त बनाउन सक्ने एउटा नेपालको सपुत कुलमान घिसिङ सरलाई चाहिँ आजको बैठकले कस्तो निर्णय गर्छ, जनताले गरेको मागको निर्णय गर्छ कि जनताको मागको विपरीत निर्णय गर्छ, त्यसको पर्खाइमा छौँ। र कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त हुनुपर्छ, एमसिसी खारेज गराउनुपर्छ भन्ने मागको साथमा हामी सम्पूर्ण राष्ट्रवादी साथीहरू यहाँ भेला भएका छौँ। र अहिले यो टिम बाँधेर चाहिँ यो कार्यक्रम भइरहेको छ। अहिले हामी वेट गरिरहेको छौँ। अगर कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त भएन भने नेपाली जनताहरू सबैजना रिसाउनेछन्, नेपाली जनताको मन दुख्नेछन्।
तपाईँका आफ्ना दुई शब्द राख्नुहुन्छ? ल आउनु आउनु न, आउनु भनिदिन्छु।
नेपाली जनताले भनेको जस्तो नहुँदाखेरि नेपाली जनताले नेपाली जनताको हितमा काम हुनु पर्यो।
जेरी, उहाँले पनि कुलमानको बारेमा बोल्नुहुन्छ है। ल यहाँनिर इब्बिनु, इब्बिनु न, इब्बिनु हो, यहाँ नजिकै इब्बिनु।
अगर नेपाली जनताले भनेको जस्तो हुँदैन भने, अगर हामी करदाताले भनेको जस्तो यो देशमा हुँदैन भने यो सरकारको काम छैन। नेपाल सरकारले आफन्तवाद तन्त्र आफ्नो मान्छेलाई
माइतिघर मण्डलामा छौँ हामी यतिखेर। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँहरूलाई हाम्रो आग्रह छ, सबैजना कुलमान घिसिङको पक्षमा सशक्त आवाज उठाउँ र यो भिडियो सेयर गरिदिनु होला। तपाईँ जति सक्नुहुन्छ, जे गर्नुहुन्छ है, कृपया तपाईँहरूले उठाउने आवाजहरू देशका लागि हुनेछ, राष्ट्रका लागि हुनेछ, नेसनका लागि हुनेछ।
लोड सेडिङ भइरहेको ठाउँमा
कुलमान घिसिङको निर्णयको हामी प्रतीक्षामा छौँ।
विद्युत प्राधिकरण त्यसलाई पनि हटाएर
मन्त्री परिषदको बैठक बसिरहेको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। तपाईँहरू सबैजना होइन, तपाईँहरू सबैजना जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कुलमान घिसिङको पक्षमा सबैजनाले आवाज उठाउँ। एमसिसीको विरुद्धमा पनि सबैजनाले आवाज उठाउँ।
हुने। अहिले माइतीघरमा किन मान्छे छैन, किन घर घरमा छ? मात्र गरेर देखाउने मान्छेको लागि हामी आवाज उठाउन डराउँछौँ। पुलिसले लट्ठी पक्रेर
यहाँ शर्मिला ऐवा पनि हुनुहुन्छ। नमस्ते शर्मिलाजी, किन आउनुभएको हजुर?
के माथिबाट आदेश आयो?
कुलमान घिसिङको पक्षमा आउनुभयो? ल ल, राम्रो। ल
कतिपय आदेशहरू हामीले मूल्याङ्कन गर्न जरुरी छ। पुलिस प्रशासनका साथीहरूले,
उहाँलाई बोल्न दिनु त। ल आउनु सिर्जनाजी, उहाँ पनि एउटा युवा हुनुहुन्छ, उहाँलाई नि सोधिदिनु ल।
एउटा युवा हुनुहुन्छ सृजना,
कोही होइनन्, एकजना नर्सिङ पढ्ने विद्यार्थी हुन्, बोल्न चाहन्छु भन्दैछन्, बोल्छन्। हेर्नुहोस् माइतिघर मण्डलामा यस्तो छ, सबैजना लागिराख्नु भएको छ। यहाँ सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा हुनुहुन्छ। आज अन्तिम दिन, भदौ 29 गते।
हाम्रो कता गए है केटीहरू?
सुन न, त्यहाँनिर गएर सोधिदिनु, सिर्जनालाई सोधिदिनु ल भन्नु, सिर्जनाजी।
जसले यो देशलाई उज्यालो बनायो, त्यो उज्यालोलाई हटाउन खोजेको हो।
पर प्रहरीहरू पनि हामीलाई सुरक्षा दिइराख्नु भएको छ उताबाट।
अहिले तपाईँको कोरोना भाइरसको 3बाट हजारौँको जनसङ्ख्यामा सङ्क्रमितहरू फेला परेको। अहिले यस्तो बेलामा एमसिसी बैठक तब त नेपाली जनता सडकमा ऐन खारेज गर्ने, रोक्ने, जब जनता विरोधमा लाग्यो
बोल्ने होइन? ल ल हस्। उहाँको नाम चाहिँ? तपाईँको घर दोलखा, उहाँको धनगढी। ल म चाहिँ हेमराज।
अब त नागरिकताको कुरा निकाल्ने होला, गुठी विभेदको कुरा निकाल्ने होला, व्यवहारको विभेदहरू चाहिँ पास गर्नेतिर लाग्ने होला। नेपाली जनताले चाहिँ हातमा चुरा लाएर बसेको छ।
हामीलाई चाहिँ आफ्नो नेपाल बचाउनु छैन, यो देश मेरो मात्रै हो, सम्पूर्णको देश हो, सम्पूर्ण मिलेर बचाउनुपर्छ। त्यो कारणले जति पनि उपस्थित हुनुभएको छ मिडियाको मार्फतबाट, प्रत्यक्ष लाइभको मार्फतबाट, यो लाइभ कुनै भाइरल हुनको निम्ति होइन, यो हामीले जानकारी गराउनको निम्ति।
एकदम हजुर, आराम छौँ।
ल के अवस्था कार्यक्रम
अब निस्किनुपर्छ होला केही समयमा। अब कुलमानको निर्णय पर्खिने भनेको
ए हेमराज थापाजी
हजुर, यसो लाइभ देखाइदिनु न।
मेरो लाइफमा हेमराज थापा हुनुहुन्छ, हामी सँगै साथमा छौँ।
दिनु न, दिनु, ल ल ल। हेमराज थापाजी पनि यतिखेर दिनुहुँदैछ। हामी माइतिघर मण्डलामा छौँ र माइतिघर मण्डलाबाट प्रत्यक्ष लाइभमा छौँ। यतिखेर दुईटा तर्फबाट लाइभ भइरहेको छ, हेमराज थापाजीकोबाट र म जेरी ताम्राकारको आइडीबाट। र यतिखेर कुलमान घिसिङ सरलाई पुनर्नियुक्त गर्छ कि गर्दैन भनेर हामी यो ठाउँमा आइपुगेको छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जतिले पनि सेयर गरिदिनु भयो, जतिले पनि साथ दिनुभयो, जतिले पनि कमेन्ट गरिदिनु भयो, तपाईँको लाइक, तपाईँको कमेन्ट, तपाईँको सेयरको हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। नेपालमा छौँ, हरेक जिल्लामा छौँ र कुनै देशमा हुनुहुन्छ, विदेशमा, तपाईँहरूको सेयर, तपाईँहरूको माया, तपाईँहरूको कमेन्ट, तपाईँहरूको लाइक, तपाईँहरूको सल्लाह, तपाईँहरूको स्वभाव हामीलाई चाहिन्छ। त्यसै गरी जति पनि प्रत्यक्ष लाइभमा हुनुहुन्छ, म चेरी ताम्राकार आइडीबाट चाहिँ मोबाइलमा ब्याट्री कम भएर अफ भइसकेको छ।
जनतालाई काम गरेर राम्रो काम गरेको देखाएर होइन, 17 घन्टा लोड सेडिङको अन्त्य गरेर वार्षिक 9 अरब रुपियाँ घाटामा गएको विद्युत प्राधिकरणलाई 12 अर्ब रुपियाँ बेनिफिटमा पुर्याउनु भएका कुलमान घिसिङ जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ नियुक्ति गरियोस् भन्ने आम नेपाली नागरिकहरूको माग थियो।
नम्बर कति अरे?
नेपालका 3 करोड नेपालीहरू
नम्बर
984523 237806
चरम चाहिँ लोड सेडिङमा बस्न बाध्य थिए। आज उहाँको कार्यकाल सकिँदै गर्दा नेपाली जनताले आह्वान गरेका थिए सबैजनाले आफ्नो प्रोफाइल पिक्चरमा पनि कुलमान घिसिङलाई पुनः एकचोटि विद्युत प्राधिकरणको प्रमुखमा
806 06।
गुड नाइट भन्नुभएको छ, हरि पौडेलले पनि हेर्नु भएको
नियुक्ति गर्नुहोस् भनेर आवाज उठाउँदै गरे पनि यो नक्सलवादी सरकार, यो चाहिँ नातावादमा चुर्लुङ्ग डुबेको सरकार, फुटुवावादमा चुर्लुङ्ग डुबेको जुन सरकार छ त्यो सरकारले नगरिसकेपछि हामी चाहिँ कुलमान घिसिङलाई चाहिँ नियुक्ति गरियोस् भनेर आजदेखि चाहिँ यो आन्दोलनको उद्घोष सङ्घोष हामीले चाहिँ गरेका हौँ।
यो सुरुवात तपाईँले गर्नुभएको
यो सुरुवात थियो।
नत्र भने देशमा खुनको होली खेलिन्छ, खुनको होली खेलिन्छ।
दिदी
हामी बेग्रो प्रतीक्षामा छौँ र यही
दिदी दिदी उता जानु न, मेरो पनि खिचिदिनु।
लागि उज्यालो हो यो कुलमान घिसिङ सरले दिनुभएको उज्यालो।
विनय बस्ने दाई आउनु भएको छ, मेनबत्ती हेर यो मान्छे खाना बाँडेर वितरण गरेर हेमराज थापाकोबाट गर्दैछु, मेरोमा ब्याट्री अफ भयो।
हेलो।
इतिहास परिवर्तनका सम्भावना
हामी पनि बस्दिउँ न भुइँमा।
उता हेर्नु पर्यो क्या, उता विनय दाई उता हेर्नु न, यता के यता ऊ।
ए मुनाजीले भिडियो बनाउँदै हुनुहुन्छ।
हरेक सरकारहरू खड्ग ओलीको नक्सलवाद, खड्ग ओलीको नेपाल काण्ड पार्टी, नेपाल कम्युनिस्ट पार्टी, जनताको पार्टी हुने कि वा तपाईँको चाहिँ यति ओम्नी र शाहलाई
सुतुम सुतुम आयो।
खाना पनि छ है, खानालाई
पार्टी हुने भन्ने कुराले पनि आजको दिन
सबैजना वरिपरि बस्नु न।
बिचरा उसले कहिले जस्तो
मेनबत्ती बालेर
हामीले के भनेका हौँ भने नेपाल सरकारले काम गर्ने मान्छेलाई पुरस्कार गर्दछ, नेपाल सरकारले राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्दछ, नेपाल सरकारले राम्रो काम गर्ने मान्छेलाई रिस्पेक्ट गर्दछ र त्यही सम्मान पुरस्कार र रिस्पेक्ट स्वरूप कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा चाहिँ पुनर्नियुक्ति गरियोस् भन्ने कुरा हामीले गरेका थियौँ। तर अहिले मन्त्री परिषदको बैठक एकदमै ढिलो गरी 5 बजे बस्ने भनिएको थियो, हामीले सुन्नमा आएको छ एकदमै ढिलो गरी मन्त्री परिषदको बैठक बसिरहेको छ भन्ने सुनेका छौँ र प्रधानमन्त्रीको इच्छा अनुसार नेपालका आधुनिक लुटेरा, नेपालका आधुनिक महाराज
म पनि यही ग्याङको मान्छे, मेरो पनि फोटो खिच्नु पर्यो।
बचाउ अभियान
त्यही हो
है। हामी
विद्युत प्राधिकरणको प्रमुख बनाउने
यसले हतार हतारमा बिगाड्यो क्या।
खबरदार संसारको
होइन
होस्नी मुबारक
त्यसले तानेर नि
पूर्व राष्ट्रपति होस्नी मुबारकले कुनै दिन इजिप्टको जनताले त्यहाँको शक्तिशाली राष्ट्र प्रमुखका रूपमा कालान्तरमा
जेरीको लाइभमा पनि हामी छौँ। जेरीको लाइभमा ए हेमराजको लाइभ हो।
4500 जनाले प्रत्यक्ष लाइभ हेर्नु हुँदैछ।
ल हेमराज एकदम हाम्रो चाहिँ
मेरो चाहिँ ब्याट्री अफ भयो।
ल एकदम खुसी लागेको छ है।
भर्खर तपाईँ खाना पनि बाँडेर आउनुभयो, खाना पनि लिएर आउनु भएको छ, खाना पनि लिएर आउनु भएको छ बिचरा।
त्यहाँ खाना लिएरै
खाना खाना
विनय दाईले यो खाना किन ल्याउनु भएको? बचेको खाना छ, बाटोमा जाँदा जाँदै कोही भोकाएको देख्नुभयो भने उसलाई दिनुपर्छ भनेर ल्याउनु भएको। अरे यार, नेपाल सरकारलाई हामी कर तिर्छौँ, उनीहरूको भोकको चिन्ता चाहिँ फेरि बिन्दाईलाई छ।
के गर्नु त?
के खै
खै त अब हेर्दा त्यही खाना खाइरहेका व्यक्तिहरूको अगाडिबाट हामीले बाँडिरहेका
कति दिन भयो
झन्डा अड्लाएर मन्त्री हिँड्नुहुन्छ
है?
कालो सिसा भएको चिल्लो गाडीमा।
सपनाले मलाई खाना दिने, म खाने।
ल
धन्यवाद प्यारी।
विनय दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खानाहरू बचाउनु।
के भइरहेको भन्नुहोस् त, खास के भइरहेछ यहाँ भन्नुहोस् त। यहाँ खानाको प्याकिङ भइरहेछ।
भइरहेको
सरकार कसैको छ भने त्यो तपाईँको सिंहदरबार र बालुवाटारको जग्गा खानेहरूको सरकार हो। हामी निकम्मा सरकारलाई मान्दैनौँ। हामी सडकबाट सत्ता परिवर्तन गर्ने सामर्थ्य राख्दछौँ। यो सुरुवात हो। तपाईँ हरेक दिन अब देख्नुहुनेछ सत्ताका विरुद्धमा, सत्ताको गलत अभ्यासका विरुद्धमा नागरिकहरूले आन्दोलन गरेको, नागरिकहरूले मुभमेन्ट गरेको, नागरिकहरूको सडकमा आएको तपाईँ देख्न सक्नुहुन्छ।
दाइले म केही कुरा
के हुन्छ अनि नागरिक सडकमा आएर के हुन्छ?
नागरिक सडकमा आयो भने के हुन्छ भन्ने कुरा 62-63मा नागरिक सडकमा आएर राजा ज्ञानेन्द्रलाई कसरी च्युत गरे? 46 सालको जनआन्दोलनमा पञ्चायतका विरुद्धमा के गरे?
अलिअलि यतापट्टि आइदिनु पर्यो, उता गाडी गयो।
तपाईँको तत्कालीन पञ्चायतका विरुद्धमा 14 वर्ष केपी ओलीले जेल बसेर के गरे? 51 सालपछि तपाईँको चाहिँ प्रचण्ड र बाबुरामले जनयुद्ध सुरु गरेर के गरे? त्योभन्दा खतरनाक हुन्छ अहिलेका नवमहाराजाका विरुद्धमा, अहिलेका नवमहाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ यो किसिमको आन्दोलन गर्नेछन्, बगाइदिनेछन्, उडाइदिनेछन् सिंहदरबार र बालुवाटारको दम्बलाई।
असत्यको सधैँ हार हुन्छ, सत्यको सधैँ पनि जित हुन्छ भन्नुभयो होइन? यसो भनिराख्दाखेरि हजुरले वामदेव गौतमले एकचोटि हारे नियुक्ति हारेको मान्छेलाई नियुक्ति हुन्छ दाइ।
खबरदार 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 खबरदार, तपाईँ हामी जागिसकेका छौँ।
दाइ वामदेव गौतम एक ठाउँमा हारेको मान्छेले नेपालको प्रधानमन्त्री हुन्छ दाइ, अनि संविधान बनाउँछ।
हारेर सुन्नुहोस् न, हो हाम्रो प्रश्न पनि त्यही हो, हाम्रो प्रश्न पनि त्यही हो।
वामदेव गौतम एक ठाउँमा हारेको मान्छेले दाइ, वामदेव गौतम एक ठाउँमा हारेको होइन दाइ, वामदेव गौतमले चुनाव गरेको के काम, चुनाव गरेको के काम?
तपाईँ यता फर्केर भन्नु, तपाईँको मेरो एउटै भनाइ हो।
वामदेव गौतमलाई राष्ट्रिय सभाको नियुक्ति गरिन्छ भने चुनाव गरेको के काम? वामदेव माधव कुमार नेपाल दुई ठाउँमा हारेको मान्छे नेपालमा
यो प्रश्न सोध्नुहोस् केपी ओलीलाई, केपी ओलीलाई।
दुई ठाउँमा हारेको मान्छेले प्रधानमन्त्रीले दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री हुन्छ भने चुनाव गरेको के काम? अनि फेरि हिजो आजको भर्खर न्युज हेरिरहेको थिएँ, वामदेव माधव कुमार नेपालले भनिराख्नु भएको थियो कि वामदेव गौतमलाई चाहिँ राष्ट्रिय सभामा नियुक्ति गर्दाखेरि हामीले चाहिँ दुःख मान्नुहुन्न भन्नु, किनकि उहाँहरूलाई पनि त दुई ठाउँमा हार्नु भएको थियो नि त, उहाँले पनि दुई ठाउँमा हार्नुहुन्छ।
अहिले सुन्नुहोस् अहिले सुन्नुहोस् न, अहिले उहाँले भने जस्तै
अनि मैले चुनावमा हार्छु, त्यस कारणले मलाई पनि एउटा सानो पाल चाहिन्छ, दुलो चाहिन्छ, त्यहाँबाट चाहिँ टाइटेनिक पाल, टाइटेनिक फुट्यो नि, त्यस्तै खालको सानो दुलो चाहिन्छ, दुलो भएपछि त्यहाँबाट चाहिँ हामी छिर्न पाइन्छ भने जस्तो उहाँहरूले एक एकवटा पाल निकाल्नु भएको छ।
हो,
यसकोमा चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ दाइलाई चाहिँ म त्यो कुरामा समर्थन गर्छु दाइलाई।
अहिले उहाँले भने जस्तै मन्त्री परिषद सुन्नुहोस् न, मन्त्री परिषदको जुन बैठक बसेको छ त्यसमा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने भन्ने प्रस्ताव पनि त्यहाँ पेश हुँदैछ भनेर हामीले सुनेका छौँ। यो आम युवाहरूको आक्रोश हो, यो आम युवाको आक्रोश हो।
वामदेव गौतमले होइन दाइ,
नेपाली युवाहरू आज केपी ओली र नेपालको राजनीतिप्रति यसरी चाहिँ निराश छन्।
अब होइन दाइ, वामदेव गौतमजीले अस्ति भर्खर चुनावमा हार्नुभयो, हारेको मान्छे आज आएर राष्ट्रिय सभामा नियुक्ति गरियो र यसको बारेमा पक्षमा बोल्नुहुन्छ माधव कुमार नेपाल, जो चाहिँ दुई ठाउँमा हारेर प्रधानमन्त्री भन्नुभएको थियो, फेरि उहाँले बनाइदिनु भएको, प्रधानमन्त्री बनाउनु भएको। यो कुरा हामी सबैले दाइले पनि देखायो, हामीले देखायो। सानो पाल अस्ति आज मात्र होइन, अस्ति नैदेखि पाल राखिएको छ क्या त्यहाँ, जहाँबाट त्यो दुलोबाट चाहिँ छिरेर त्यहाँबाट त्यो धनसारको तपाईँको बोरा चाहिँ पाल पार्न सकियोस्।
कसरी जान्छौ?
सुन्नु न, तपाईँ राजनीतिक चेतना भएकै मान्छे हो होइन?
एकदमै
राजनीतिमा नथिङ is impossible भन्छन् नि।
हजुर दाइ, होइन आज हामीले माओवादीलाई पनि देखियो, आज नेकपालाई देखाएको छौँ हामीले। अब हेर्नु न, शेरबहादुर देउवालाई पनि देखियो होइन। आर्थिक क्रान्ति भन्नुहुन्छ उहाँले, म नि एउटा एन्टरप्रेन्योर हो, म नि उद्योगपति हो होइन, मैले पनि भर्खर एउटा व्यापार व्यवसाय गरेको छु होइन। तर कस्तो भन्दाखेरि हाम्रो देशमा के भइरहेछ भन्दाखेरि राजनीतिक आर्थिक क्रान्ति भन्नुहुन्छ, तर आर्थिक क्रान्ति कसरी हुन्छ भन्ने कुरा कसैले भन्न सकेको छैन कि। न बाबुराम भट्टराईले भन्न सक्नुहुन्छ, प्रचण्डजीको त मैले होइन न, यो बोली आर्थिक क्रान्ति शब्दले हुँदैन कि, त्यसको लागि कसरी गर्ने भन्ने खालको कमन मार्केट इन्डियासँग
त्यो नारामा मात्रै सीमित भयो आर्थिक क्रान्ति।
लाइभमा छ क्या हजुर सर, रिसाइरहेको त्यता नजानु।
प्रकाश एकछिन प्रकाश हेमराजीको हो कि एकछिन रोक्नु।
यहाँ लाइभ नमस्कार, हेमराज थापाको फेसबुकबाट यहाँहरू सम्पूर्णलाई म निशान झुलवाल।
किन्छौँ होइन, तर इन्डियन मार्केटसँग हामी कम्पिटिसन गर्नु परिरहेको छ कि, इन्डियन मार्केटसँग कम्पिटिसन गर्नु परिरहेको छ होइन। खै त युवालाई उम्मेदिएको कमन मार्केटको भिजन खै नेपालमा अब ढाका टोपी नै इन्डियामा बनेर आउँछ।
अब के हुन्छ त? आज माइतीघरमा आउनुभयो, यो बेलुका कुलमान घिसिङ नै चाहिन्छ भनेर दबाब दिनुभएको छ, हुन्छ चाहिँ के?
होइन हो, मैले भन्नु खोजेको के भन्दाखेरि वामदेव गौतमलाई माधव कुमार नेपाललाई चाहिँ हारे पनि नियुक्ति गर्न मिल्ने, कुलमान घिसिङलाई चाहिँ हामीले नियुक्ति गर्न नसक्ने, यिनीहरूले आफूलाई चाहिन्छ आफूले त बस्न मिल्ने, राम्रो मान्छेलाई त बस्न नदिने, यो खै त वाइ हामी चाहियो, यसको एन्सर चाहियो के, हामी सबैलाई एन्सर चाहियो।
कुलमानलाई इन्टरभ्यू दिइराख यार, राष्ट्रपति रिस हुने। ल बुझ्नुभयो नि, नेपालका हरेक युवा यसरी प्रश्न सोधिरहेछन्।
बुझ्नुभयो नि? दाइले जे गर्नुभएको छ दाइमाथि हाम्रो सपोर्ट छ होइन, दाइ जस्तो मान्छेलाई हामी सबले सपोर्ट गर्नुपर्छ।
एकछिन ल
अन्तिममा एउटै कुरा बताइदिनुहोस्, जस्तो आज यो तपाईँको सुरुवात हो, अब सरकारको निर्णयको तपाईँको प्रतीक्षा हुनुहुन्छ, सरकारले तपाईँ गयो भन्न विपरीत निर्णय गर्यो भने के भन्नु?
अब तपाईँले नेपालको कलाकारहरू पनि आज 8 बजेदेखि बत्ती निभाउने भन्ने उहाँहरूको सुन्नुभयो होला है तपाईँहरूले, त्यो आन्दोलन पनि छ।
को हो को?
अर्को कुरा नेकपाले एमसिसी पारित गर्छौँ पनि भनेको छ, त्यो पनि मुभमेन्टको स्वरूप हुन्छ होइन। आज मात्रै डाक्टर गोविन्द केसी आफ्नो जुम्लामा 19औं अनसन सुरु गरिराख्नु भएको छ। व्यभिचार, अत्याचार, दम्ब, निरङ्कुशता जब जब बढ्छ तब तब तपाईँ हामी जस्ता युथहरू, तपाईँ हामी जस्ता मान्छेहरू त्यो अत्याचारका विरुद्धमा आवाज उठाएर होइन त्यो अत्याचारको अन्त्यका लागि बोल्दछौँ र त्यही अत्याचार, दमन र अन्यायको अन्त्यका लागि हामी सबैजना बोलिरहेका छौँ।
यही हो कि अधर्म, यही नै हो अधर्म।
अब के भोलिबाट जनआन्दोलन 3 सुरु भयो भनेर बुझ्दा हुन्छ?
आफू दुई ठाउँमा हारेर राष्ट्रिय सभाको नियुक्ति हुने मेरो नाम प्रवीण गैरे।
जनआन्दोलन तिनै भनेर नबुझ्नुहोस्, यो पुरानो डर्राको आन्दोलन हुने छैन, यो युद्ध हुन्छ, खुल्लम खुल्ला वार हुन्छ, ओपन वार, बुझ्नुभयो नि होइन।
यसको के नाम राख्ने? नाम के?
नाम त सडकले राख्छ, आम नेपालको नागरिकहरू आउनुहुन्छ सत्ताको दम्बका विरुद्धमा, सत्ताको गैर न्यायिक चरित्रका विरुद्धमा, सत्ताको नातावाद, फरियावाद, सम्धिवाद र शालावादको विरुद्धमा सडकमा आउनुहुन्छ। नागरिकहरूले जे नाम दिनुहुन्छ त्यही हुन्छ।
होइन, साला र ससुरा विरुद्धको आन्दोलन भन्ने।
साला र ससुरा विरुद्धको आन्दोलन भन्न चाहिँ मिल्दैन। दम्ब विरुद्धको आन्दोलन, व्यभिचार विरुद्धको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, अशिक्षा विरुद्धको आन्दोलन, वैदेशिक रोजगारीमा जान नपाऊँ भन्ने विरुद्धको आन्दोलन, स्वदेशमै रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गरियोस् भन्ने पक्षको आन्दोलन हो यो।
यो आन्दोलनमा हामीले आन्दोलनको स्वरूप कस्तो हुन्छ?
भिजन छैन कि हाम्रो गभर्मेन्टसँग भिजन छैन
आन्दोलनको स्वरूप यही तरिकाले हुन्छ, सडकबाट सत्ता कब्जा गर्ने खाले हुन्छ। र हाम्रो आन्दोलनको अगाडि, नागरिकको मुभमेन्टको अगाडि, नागरिकको चाहिँ तपाईँको चाहिने आन्दोलनको अगाडि, नागरिकको सत्यको अगाडि जो जो आउँछ तिनीहरू हरेकलाई चाहिँ नागरिकले बढार्दै किनारामा पुर्याइदिन्छ।
अब यही आन्दोलनको माध्यमबाट कोरोना फैलियो भने जिम्मा कसले लिने?
कोरोना कहाँ छ? कहाँ छ कोरोना?
अस्पतालमा छ
किन खोलेको लकडाउन? किन खोले कोरोना छ भने? बेलायतमा 10 लाख मान्छेले प्रदर्शन गर्यो, बेलायतमा 10 लाख मान्छेले प्रदर्शन गरे, वुहानमा कन्सर्ट भयो अस्ति मात्रै, अनि तपाईँको चाहिँ अमेरिकामा दशौं लाख मान्छेले प्रदर्शन गरे।
जनता भोकै मर्न आँटे भनेर गाली गरेर तपाईँहरूले होइन? हो।
Corona is fake, WHO is fake, Bill गेट्सको मिलोमतोमा यो भइरहेछ सबै कुरा।
दाइ। अब हामीले हाम्रो हजुरआमाले लगाएको कण्ठी र कानको मुन्दाहरू
बुझ्नुभयो नि?
एकछिन सर, एकछिन।
बेचेर अनि ऊ किन्ने, PCR किन्ने,
तपाईँको पालो आउँछ। ल भन्नु अरू केही? अस्ति 5000,
ए भनेपछि
ए घरमा भएको सुन निकाल्ने, यही त चाहिरहेको छ चाइनालाई अमेरिकाले होइन र?
सुरुमा 14,000 रुपियाँ तिरेर PCR test गर भन्यो, त्यसपछि 5000 तिरेर PCR test गर भन्यो। हिजोदेखि PCR को मूल्य 2000, अर्को दिन 1000मा आउँछ र भोलि 0 रुपियाँमा चाहिँ PCR test भन्छन् यिनीहरूले। अनि कोरोना लुटेर खाने माध्यम बनाउने, उपचार छ, भ्याक्सिन छ, औषधि छ, कुनै जडीबुटी छ, केही पनि छैन, कोरोना ठिक भइरहेछ।
यो हो कि अमेरिका कोरोना।
कसरी? जुन ठाउँबाट कोरोना उत्पत्ति भयो त्यहाँ चाहिँ तपाईँको चाहिँ कत्रो ठुलो कन्सर्ट गर्यो अस्ति मात्रै चाइनाले।
त्यसले त भ्याक्सिन लगाइसक्यो नि त चाइनाले त, चाइनाले
कसले लायो? यहाँ अमेरिकामा लायो, बेलायतमा लायो, फेक हो क्या? तपाईँलाई कतिचोटि कोरोना लागेर ठिक भइसक्यो होला, तपाईँले PCR test नै गर्नु भएन होइन?
खोकी त अझै लागिरहेछ।
खोकी भन्ने कुरा त धुलोले लाग्छ, धुवाले लाग्छ, रुगा खोकीले लाग्छ, तपाईँको चाहिने चिसो भयो भने लाग्छ, कोल्ड ड्रिङ्क खायो भने लाग्छ। अनि माधव नेपालका 9-9 सुरक्षाकर्मीलाई कोरोना लाग्ने, माधव नेपाललाई नलाग्ने हुन्छ? 75-70 वर्षको उमेरमा तपाईँको चाहिने के अरे हाम्रो उसलाई चाहिँ कोरोना ठिक हुने अमिताभ बच्चनलाई होइन, अनि यहाँ चाहिँ 28-25 वर्षको युवा चाहिँ कोरोना लागेर मर्ने हुन्छ। त्यसकारण फेक व्यापार बिजनेस आज संसारका 45 देशले चाहिँ तपाईँको चाहिँ कोरोना WHO is fake भन्यो। आज मात्रै इटालीमा हेर्नुहोस्, आज मात्रै बुढो भएको थिए, तपाईँलाई थाहा छैन भने बुढो भएको थिएनन्, अनि बुढो भएपछि मर्दैन मान्छे, भाइटल अर्ग्यानले काम नगरेपछि मर्दैन।
अनि भारतकै पूर्व राष्ट्रपति कोरोनाकै कारणले गर्दा जानुभयो भनेर भन्यो, फेरि बुढो त भाते भाते भाते।
इटाली संसारको सबभन्दा बढी प्रताडित मान्छे मरेको देश होइन। आजदेखि इटालीका स्कुलहरू सब खुलिसके, नपत्याए नेटमा हेर्नुहोस्।
ल अब आजको अरू बाँकी कार्यक्रमलाई अगाडि बढौँ।
अब बाँकी कार्यक्रम केही पनि छैन, हेर्नुहोस्। यही हो परिषदको त्यो निर्णय हामीलाई अमान्य हुनेछ। त्यो मन्त्री परिषदै होइन, त्यो लुटेराहरूको समूह, त्यो बसाहरूको समूह। तिनीहरूले नेपाली जनताले तिरेको करबाट मस्ती र मोज गर्नेहरूलाई चाहिँ नेपालको कुनै पनि नागरिकले स्वीकार्दैन। तिनीहरूले गरेका गलत निर्णय, सम्धिकाण्ड र शालाकाण्डमा फँसिसकेका फरियाबाद मुनि लुप्त भएकाहरूलाई चाहिँ हामी मान्दैनौँ।
भनेपछि यो सरकारले कुलमान घिसिङलाई फेरि नियुक्ति गर्छ भन्नेमा तपाईँलाई विश्वास रहन्छ है?
होइन, अब अनौपचारिक हामीले पनि तपाईँहरूकै स्रोतबाट थाहा पाउने हो होइन।
हजुर
अनि प्रचण्ड अरे के अरे तपाईँको चाहिँ नि हाम्रो केपी ओलीको मन मिल्यो रे, कुलमानलाई पुनर्नियुक्ति दिने भन्ने भयो रे। अब कोही अहिले न्युजहरू आइरहे अनुसार कुलमानको प्रस्ताव नै गएको छैन भन्नुहुन्छ।
हजुर, ए हस्, धन्यवाद।
हामी निर्णय पर्खिरहेको छौँ। धन्यवाद, नमस्कार, जय देश।
यो देशमा अर्को कुलमान
जन्मन नदिनु र कुलमानलाई देवत्वकरण गर्नु पनि होइन।
पोर्टफोलियो चाहियो, पोर्टफोलियो चाहियो, देवत्वकरण गरे होइन, कुलमानको भक्त होइन, बुझ्नुभयो नि? कुलमानले गलत गर्यो भने हामी त्यसको विरुद्धमा बोल्छौँ। तर अहिले हामीले भनेको के हो भने काम गर्ने मान्छेलाई पुरस्कृत गर्नुहोस्, काम गर्ने मान्छेलाई पुरस्कार दिउँ, सरकारले सम्मान गरोस्, न्याय दियोस्, समानताका आँखाले हेरोस्, हामीले यो भनेको।
धेरैजनाले कुलमानलाई अझ योभन्दा राम्रो ठाउँमा पनि पुर्याउन सकिन्छ भन्ने छ।
पुर्याओस् न त, सरकारले ऊर्जा मन्त्री बनाइदियोस्, हाम्रो त शुभकामना छ। ऊर्जा मन्त्री वर्षमान पुनलाई हटाएर कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाऊँ न त।
तपाईँ यही कुरा तपाईँले किन भन्नुहुन्न?
बारम्बार भनिरहेका छौँ भने हामी बनाउँदैनन्, चुनाव जित्नुपर्छ भने क्या।
तपाईँले पुनर्नियुक्तिको मात्रै कुरा गर्नुभयो क्या, पुनर्नियुक्तिको मात्रै
ऊर्जा मन्त्री हुनलाई चुनाव जित्नुपर्छ, आगामी निर्वाचनमा ल्याउने नि त कुलमान घिसिङलाई। तपाईँ पनि लाग्नुहोस्, तपाईँको विरुद्धमा हो कुलमानको?
भने तपाईँ यसरी नै म विरुद्धमा हुनु नहुनु फरक कुरा छ।
अनिको तपाईँको भनाइ हितेन्द्र शाक्य सही हुन् भने हो?
मैले भनेको कुलमान अर्को जन्मन सक्ने बाटो रोकिएको होइन र यो
अर्को मन्त्री जन्मिएको थियो नि गोकुल बास्कोटा, 70 करोड खायो पहिलोचोटि मन्त्री भएका, त्योभन्दा गयो गुज्रेको आयो भने के गर्नुहुन्छ तपाईँ? त्यसको जिम्मा तपाईँ लिने हो? लिनुहुन्छ? इन्भर्टर र सोलरका व्यापारीहरू, जेनेरेटरका व्यापारीहरू धुलो टकटकाएर बसिरहेका छन्, त्यसको जिम्मा तपाईँ लिने हो? खड्गले लिन्छन्?
भनेको आज हामी लोड सेडिङ मुक्त भइरहँदा
प्रचण्डले लिन्छन्? ए बाबा, अर्को 4 वर्ष पोर्टफोलियो बनाउन लगाउनुहोस् न भने हितेन्द्र शाक्यलाई एउटा हाइड्रो पावरको प्रमुख बनाउन, अर्को विभाग खडा, विभाग होइन भएकै कुरा छन् नि भने ल अप्पर कोशीको जिम्मा दिदिउँ, पञ्चेश्वर बनाऊ भनौँ 4 वर्षसम्म, अनि हामी ल ठिक रहेछ नि हितेन्द्र शाक्य भनौँला।
अर्को विभाग खडा गर्ने,
अहिले हामीले भनेको कुरा के हो भने जसले राम्रो काम गरिरहेको छ त्यो मान्छेलाई चाहिँ नियुक्ति गरौँ। अर्को एकजना साथी अघि युवा साथी भनिराख्नु भएको थियो नि, हारेर वामदेव गौतम हारेर राष्ट्रिय सभामा लिन हुने, यिनकी महारानी जो 1 करोड 50 करोडको हेलिकप्टर चढ्छिन् तिनलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रपति दुईचोटि बनाउन हुने, अनि जसले चाहिँ 17 घन्टा लोड सेडिङको अन्त्य गर्यो, जसले चाहिँ तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरणलाई वार्षिक 9 अर्ब रुपियाँ बेनिफिटमा लैगयो, त्यो मान्छेलाई चाहिँ नियुक्ति गर्न नहुने भनेर काहीँ बाइबलमा लेखिया छ, गीतामा लेखिया छ?
यो नै मेरो समस्या, मेरो पनि क्वेसन नै यही हो कि
यदि आज हामी सबैको विपक्षमा र दलाल भ्रष्टहरूको पक्षमा निर्णय भयो मन्त्री परिषदको भने 1 2 3 के गर्नुहुन्छ तपाईँहरू?
तपाईँ के गर्नुहुन्छ तपाईँ भन्नु न। तपाईँ पनि त नेपालको युवा हो, तपाईँलाई उज्यालो चाहिँदैन?
तपाईँले जे गर्नुहुन्छ मैले यही मोबाइलबाट खिचेर दर्शकहरूलाई देखाउँछु।
तपाईँलाई उज्यालो चाहिँदैन? तपाईँलाई चाहिँ आफ्नो मिडिया चलाउनु पर्दैन? तपाईँलाई लोड सेडिङ चाहिन्छ?
मैले के छ तपाईँको योजना के छ? मैले यो भनेको।
तपाईँ पनि त युवा हो। हामी कुलमानको पक्षमा छौँ भन्यो भने हामीले के भन्यौँ भने तपाईँको चाहिने हामी अर्को आउने विद्युत प्राधिकरण प्रमुखलाई मान्दैनौँ, नेपालको कुनै पनि नागरिकले मान्दैन।
उहाँले इन्भर्टर राख्नु भयो होला अफिसमा।
कुलमान घिसिङले यस भन्नुपर्छ, यहाँबाट बाजा बजाएर काँधमा चढाएर हामी बसाउँछौँ विद्युत प्राधिकरणको प्रमुखमा। अरू केही भयो? धन्यवाद।
हामी हेमराज समर्थक
ल सबैजनालाई हामी पछि फेरि अपडेट गर्नेछौँ। अहिले भने तपाईँहरू सबै मार्फतबाट सबैसँग बिदा माग्छौँ। धन्यवाद, नमस्कार, जय देश।